ज्ञानमा प्रवेश गर्ने हो भने त रुन मन लाग्छ, रुन मन लाग्छ, हेर्नुहोस् रुन मन लाग्छ,
है, किन त्यस्तो हो होला?
रुन मन लाग्छ। किनभनेदेखि तपाईँको त्यो यो जगतै एकदम भयमा छ, पीडामा छ नि त, दुःखमा छ, दुःखमा छ। हेर्नु, सत्य साधु सन्तहरूलाई सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ जगत दुःखमा छ।
एकदम जन्म जन्म
किनभने मेरो श्रीमती पनि दुःखमा छ, मेरो छोरा पनि दुःखमा छ। त्यो झल्को आएपछि नि अनि रुन मन लाग्छ, अनि भड्किन मन लाग्छ, अनि घर छोडेर हिँड्न मन लाग्छ।
है
आज सन्त महात्माहरू चाहिँ हिमालका कन्दारामा भित्रभित्र गुफाभित्र छन् भनेर चाहिँ भनिन्छ नि, उहाँहरू किन जानुभयो त? उहाँहरू खुसीले जानुभएको हो त? अब यहाँ कसैले कुरा बुझिदिँदैन, कसैले कुरा बुझिदिँदैन।
है
त्यो दुःखको अनित्यलाई हेर्दाखेरि त त्यो यस्तो सर्लक्क गयो कि, सर्लक्क गयो कि त्यो अब त्यहाँ त अमृत वर्षा भयो त्यो पीडामा नि, त्यो पीडाबाट अमृत वर्षा भयो। अनि म मेरो अहङ्कार किन घटेन, होइन?
कस्तो राम्रो कुरा गर्नु।
मलाई क्रोध, मेरो क्रोधहरू किन हराएन, रिस किन म त्यस्तै छ, रिस किन साम्य भएन? जहिले पनि मलाई यसले पिरल्ने क्या। ध्यान बस्दा फेरि स्थिर बस्नु, ननिहुरुनु, ढाड एकदम स्थिर राख्ने, 90 डिग्रीमा राख्नु र नचिताउनु, नचिताउनु, ननिदाउनु।
ननिद
उहाँको स्लोगन नि, नचिताउनु ननिदाउनु।
ननिद
ओहो, मलाई गजब लाग्यो क्या।
समय आइपुगेको हो कि के हो? किनभने हजुर त मैले अझै त्यही कुरा खोतलिरहेछु, हजुरले ध्यान त पहिल्यैदेखि गर्नुभएको हो नि होइन? किनभने त्यो ठाउँमा चाहिँ त्यहाँ क्लिक हुनुपर्ने भनेपछि हजुरलाई त्यो सही समय हजुरको पनि त्यो एउटा हुन्छ नि खुलस्त भएर आफ्नो त्यो ठ्याक्क राइट टाइम भएको हो कि हजुरलाई त्यो अझै म यो अनित्य होइन नित्यतातिर जानुपर्छ भन्ने हजुरको त्यो समय आएको रहेछ। किनभने भगवान् बौद्ध गौतम बुद्धका शिक्षाहरू त पहिल्यैदेखि थिए नि त।
को चाहिँ अब कुराहरू सुन्छु होइन, अब हजुरको जस्तै युट्युबहरू पनि सुन्छु, अनि एउटा केही देख्यो भने त्यसैमा अल्झिरहेको छ। कोही चाहिँ अब म देउतासँग साक्षात्कार गरेको छु, बात गरेको छु,
चाहिँ थाहा पाउने चाहिँ मनले हो कि बुद्धिले हो कि चित्तले हो कि त्यो जुन अहिले जुन अवस्थाको कुरा गर्नुभयो नि भने थाहा पाउने चाहिँ कसले हो त यो जुन
थाहा पाउने भनेको त मेरो माइग्रेन पनि भयो मलाई। अब यो यस्तो माइग्रेनहरू आउनु, यस्तो दुःखहरू आउनु साधकको लागि त धेरै राम्रो रहेछ, चुनौती रहेछ, धेरै राम्रो रहेछ, हो धेरै राम्रो, अगाडि बढ्नु रहेछ।
है डिप्रेसन भयो भन्छ नि अहिले, यो त अघि बढ्नलाई रहेछ। सही हो,
यो त हामी भित्रको विकारहरू निस्किने रहेछ। ध्यान भनेको पुरुषार्थ त रहेछ।
एकदम एकदम है
मर्नुपर्छ, मर्नुपर्छ, दुःख पीडा सहनुपर्छ।
पर्छ
यो क्षणिक आनन्द आनन्द भनेको फेरि ध्यान होइन, ध्यान यो ध्यान होइन, अहङ्कार हो।
हुँदैन त्यो त एकदम अहङ्कार उम्ल्यो।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज सत्सङ्ग गर्ने हुन त नित्य निरन्तर रूपमा हामीले सत्सङ्ग गरिरहेका छौँ। आज यो दिव्य दिन, यो श्रावणको 1 गते साउनी सङ्क्रान्ति, हाम्रो यो जुन सनातनीहरूको पनि एउटा विभिन्न चाडबाडको महत्त्व रहेको छ, त्यसै अनुरूप यो अस्तित्वले पनि आज जुराएको छ। यो कागेश्वरी मनोहरा 5 थलीको यो सुन्दर वृक्षमा, यो एकदम अलौकिक वृक्षमा सानिध्यतामा बसेर हामी एकजना गृहस्थ ध्यानी हुनुहुन्छ। हुन त अघिल्लो अङ्कमा पनि हामीले उहाँको साधनाको बारेमा सत्सङ्ग गरिसकेका थियौँ, तर आज अस्तित्वले पनि पुनः जुरायो। यो ठाउँमा हामीले पुनः सत्सङ्ग गर्न गइरहेका छौँ। मसँग हुनुहुन्छ श्रद्धेय श्री दुर्गा मगरज्यू। स्वागत छ दुर्गाज्यू, कस्तो छ हजुरलाई
धन्यवाद यहाँलाई, एकदम राम्रो छ। र हेरिराख्नु भएको, टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई पनि मेरो तर्फबाट नमन छ।
आज साउनी सङ्क्रान्ति?
आज साउन सङ्क्रान्ति मानेर म यता यतै हजुरकोमा है
ए हजुर, अब एक वर्ष भयो होला हामीले सत्सङ्ग गरेको हजुरसँग लगभग है?
लगभग त्यस्तै त्यस्तै भयो, पुरै एक वर्ष भएको छैन कि।
भएको छैन, एक वर्ष भएछ। कस्तो छ त्यो एक वर्ष अहिलेको यो दौरानमा अलिकति हजुरको अनुभूति, किनभने यो जुन कुरा आज हामी गर्न आएका छौँ नि यो आध्यात्मिक अनुभूति, यसैको बारेबाट अलिकति हजुरको साधनाको कुराहरू त्यसैबाट खोतल्दैछु म।
धन्यवाद। साधनाकै क्रममा साधनाकै कुराहरू बताउनु भयो। जुन दिव्यपुरी टिभीमा आजभन्दा केही महिना अगाडि हामीले यसरी नै भलाकुसारी गरेको थियौँ, त्यो अवधिको भलाकुसारी र अहिलेको अवधिमा चाहिँ धेरै नै हेरफेर भएको मैले आफूलाई अनुभव गरेको छु।
जस्तै
जस्तै अब त्यतिखेर म साधना गर्दाखेरि म पनि धेरै नै अलमलमा थिएँ र भनिन्थ्यो ध्यान साधनाले खालि आनन्द आउँछ, दिव्यता आउँछ, सच्चित आनन्द, सच्चित आनन्द, यो सारा ध्यानीहरूको मुखमा यो सच्चित आनन्द, सच्चित आनन्द छ। र मैले पनि त्यतिखेर सच्चित आनन्दै सच्चित आनन्द एउटा अनुभूतिलाई नै समाएर म त्यसलाई चाहिँ धेरै नै आनन्द सम्झिन्थेँ। तर वास्तवमा अहिलेको समयमा आएर यति त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि मैले अर्कै अनुभूतिहरू पाएको छु होइन। हामीलाई सच्चित आनन्दमा हामी अल्मलिनु हुँदैन रहेछ है। हामीलाई चाहिँ यो दुःख पनि आउँछ सधैँभरि। त्यो एउटा मानिलिउँ समाधिमा जुन एउटा चाहिँ आनन्द समाएको थियो त्यो आनन्द फेरि पनि फर्किँदैन है, त्यो त अनित्य हुन्छ है भन्ने अहिले चाहिँ मलाई बोध भएको छ। र सबै साधकहरूलाई पनि यही कुराहरू गर्छु म। आनन्द नित्य हुँदैन, अनित्य हुँदो रहेछ र नित्य आनन्द आउनलाई त हामी धेरै नै तप्नुपर्छ भन्ने मैले अहिले भर्खर भर्खरै यो बुद्धको शिक्षामा चाहिँ अलिकति हल्का लगाव भएको कारणले गर्दाखेरि यो अनुभूतिहरू मैले पाएको छु।
अलिकति यो कुरालाई बढाइदिनुहोस् न, किनभने कति दर्शकहरूले नबुझ्नु होला होइन। अलिकति हजुरलाई कसरी यो चस्का लाग्यो, कसरी यो प्रति हुन पनि हजुर पनि धेरै पार गर्दै आरोह अवरोह धेरै ठाउँबाट ध्यान गर्दै साधना गर्दै, जसरी शिवपुरी बाबाको समाधि स्थलमा पनि ध्यान गर्न गइरहनुहुन्थ्यो। अब अहिले चाहिँ म देख्छु धादिङको विपासना जुन हाम्रो भन्तेहरूसँग बसेर ध्यान गरिरहनु भएको हुन्छ भने चाहिँ यो पनि एउटा तह तह चरण चरण हुँदै त्यहाँसम्म पुग्नु भएको हो कि के, हजुरको संस्कारले हो कि के रहेछ?
यो हो सत्य, यो हो चरण चरणले नै जाने हो। चरण चरणले भन्दाखेरि पनि कुनै पनि मनुष्यमा अर्थात् अध्यात्मका साधकहरूको चाहिँ एउटा चाहिँ ज्ञानको ढकन हुँदो रहेछ, अज्ञानताको ढकन होइन। हामी अज्ञानतामा थियौँ, त्यो जुन अध्यात्मको साधनाको ढकन हल्का खोलेपछि चाहिँ अनि हामीलाई बोध हुँदो रहेछ कि ओहो म कहाँ छु, मैले के खोजिरहेको छु होइन, मैले के खोजिरहेको छु, मलाई तृप्ति भएको छैन होइन। अब अघि मैले भने आनन्दै आनन्द आनन्दै आनन्द हामीले भनेको छौँ, तर आनन्द भन्दाखेरि सधैँभरिको आनन्द त होइन नि, तर मलाई दुःख पनि छ नि। त्यो दुःख चाहिँ हामी भन्न चाहँदैनौँ नि, त्यो दुःख भन्नै चाहँदैनौँ, कुनै पनि साधकलाई भन्न चाहँदैनौँ। र हामी कहाँ अल्मलेको छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ ज्ञानमै ध्यान त गरौँ तर हामीलाई ज्ञान भएन। मुख्य ध्यान गर्दाखेरि ध्यान सँगसँगै हामीलाई ज्ञान चाहिने रहेछ। अनि ज्ञान भएन भनेदेखि हामीले जतिसुकै दिव्यता अनुभूतिहरू अनुभव गरे पनि त्यसमा के हो के हो बुझिँदैन, नबुझ्दो रहेछ क्या। जस्तो अब मानिलिउँ बुद्धको शिक्षामा चाहिँ यो इन्द्रियलाई आयतन भन्दो रहेछ।
हजुर।
यो आयतन भनेको इन्द्रिय होइन, यसलाई चाहिँ भित्री आयतन भन्दो रहेछ इन्द्रियलाई। अनि बाहिरी आयतन भनेको इन्द्रियबाट आउने त्यो जुन दृश्य होइन, रस, के भन्छ त्यो संवेदना, यी विभिन्न प्रकारका चाहिँ पाँचवटा इन्द्रियको चाहिँ पाँचवटा प्रकारका चाहिँ क्याटेगोरी छ नि हो, त्यसलाई चाहिँ बाहिरी आयतन भन्दो रहेछ। जस्तो चक्षुको, चक्षु देख्ने, अब आँखाले देखियो होइन, आँखाले देखियो, दृश्य देखियो नि, त्यो दृश्यको पनि अर्को भाग के हुँदो रहेछ, मन हुँदो रहेछ होइन। अब मनले त्यो फेरि त्यो मनले के उत्पादन गर्छ भने विज्ञान, अर्थात् आँखाले उत्पन्न गर्ने दृश्य, अनि दृश्यलाई पनि मनले अर्को दिव्य उत्पन्न गर्दछ क्या। अनि त्यसलाई चाहिँ त्यो के हुँदो रहेछ, चैतसिक आहार पनि भन्छ त्यसलाई होइन, चित्तको चैतसिक आहार हो। त्यतिखेर मन एकाग्रता हुँदाखेरि चाहिँ चित्तको चैतसिक आहारलाई देखेपछि के हुँदो रहेछ, त्यहाँ एक प्रकारको दिव्य दृश्यहरू निराकारमा होइन आकारमा देखिँदो रहेछ, आकारमा देखिँदो रहेछ।
आकारमा ए
अनि त्यही आकारलाई समाएर हामी अल्मलिरहेको छौँ क्या। जस्तो अब म भित्र जे चित्तमा जे प्रकट हुन्छ, प्रकट भएपछि त्यहाँ ठ्याक्कै त्यो दृश्यमा देखिन्छ क्या।
ए
मैले अब शिवको, म भित्र शिवको त्यो भाव प्रकट भयो भने ठ्याक्कै शिव नै प्रकट भइदिन्छ होइन।
शिव देखियो, भइदियो।
अब कुन देवी देवताहरूप्रति म झुकाव छु, मोह छ, त्यो ठ्याक्क त्यो देखिन्छ।
मोह छ आफ्नो।
अनि त्यो देखेपछि त ओहो ल मैले भगवान् देखेँ, साक्षात् भगवान् देखेँ भनेर हामी त्यही नै अल्मलिन्छौँ।
ए
र उता हाम्रो सनातनले पनि भनेको छ तपाईँको दृश्य द्रष्टा भनेको छ, तर त्यो हामी पढ्दै पढ्दैनौँ क्या, पढ्दै पढ्दैनौँ।
ए हो, एकदम हो, सही हो।
दृश्य द्रष्टा, दृश्यले थाहा पाउँदैन, जान्दैन, जान्नेवाला द्रष्टा भनेर भनिरहेको छ, तर त्यता हामी जाँदैनौँ क्या। अनि त्यो हामी दृश्यमै हामी अल्मलिरहेको छौँ। ती भगवान् देख्यो, परमात्मा देख्यो भन्यो, आनन्द आयो, सच्चित आनन्द आयो। अब क्षणिक अब के अरे ध्यान बस्दाखेरि हामी समाधिमा जान्छौँ। अनि समाधिमा गएपछि त अब हामीले के के नै पायौँ भन्ने हुन्छ होइन। अनि त्यसैमा अल्मलिरहेको छु, त्यसैमा अल्मलिरहेको छु। अनि मेरो चाहिँ के भयो भनेदेखि धेरै वर्ष अब साधना त्यस्तो दिव्यताहरू देखियो। अनि ममा चाहिँ यस्तो बोध हुन्थ्यो कि म मेरो अहङ्कार किन घटेन होइन, मलाई क्रोध, मेरो क्रोधहरू किन हराएन, रिस किन म त्यस्तै छ, रिस किन साम्य भएन, जहिले पनि मलाई यसले पिरल्ने क्या।
कस्तो राम्रो कुरा गर्नु।
दिव्य त हो, मैले अलौकिक देखेँ। अघि मैले भने जस्तो त्यो चैतसिक आहारले त्यो भावनामा पोखियो, भावनामा त्यो जे बोध भयो त्यो देखियो दृश्यमा होइन। अब म त्यो दृश्यमा पनि धेरै रमाएँ, रमाएर पनि मलाई चाहिँ चित्त नै बुझेन क्या, मेरो खोज्नै भएन, म अपुरो नै छु भन्ने, अपुरो नै छु भन्ने मलाई त्यसरी नै एकदम त्यसले छटपट्टि हुने। जहिले पनि म जोसँग बोल्दाखेरि म चर्कोसँग बोलिरहेको छु, मेरो स्वभाव त हराएको छैन।
घटेको छैन हो,
अब ध्यानी मान्छे त स्वभाव हराउनु पर्ने, चित्त शान्त हुनुपर्ने, यो किन भइरहेको छैन भन्ने मेरो साह्रै खोज थियो क्या, खोज थियो।
शान्त हुनुपर्ने।
तर अहिले हजुरले भन्नुभयो जस्तो महादेव बेसी धार्केमा समता विपसना त्यहाँ स्थापना भएको रहेछ। मैले फेसबुकको माध्यमबाट नै मैले पत्ता लगाएँ। अनि त्यहाँ गएर भन्तेसँग गएर चाहिँ ध्यान बस्ने अवसर पाएँ, उहाँको देशनाहरू सुन्ने अवसरहरू पाएँ। र अनि त्यही उहाँकै उसबाट चाहिँ म बुद्धको शिक्षामा हल्का हल्का थोरै थोरै पाइलाहरू चाल्न थालेँ। र पाइला चाल्दाखेरि त्यहाँको देशना र त्यहाँ उहाँले भन्नुभएको देशनाहरू र अनुभूतिहरू 100% चाहिँ वैज्ञानिक लाग्यो क्या मलाई।
अलिकति दर्शकहरूलाई पनि बताइदिनुहोस् के कुराले चाहिँ हजुरलाई एकदम प्रभावित पार्यो, किनभने विपश्यना त मान्छे गइरहेका हुन्छन्, तर पनि हजुरलाई प्रभावित पारेको कुरो के हो?
प्रभाव पारेको कुरो चाहिँ के रहेछ भनेदेखि म समाधिमा जाँदाखेरि, म ध्यान समाधिमा जाँदाखेरि म एउटा निन्द्रामा, तन्द्रामा अर्थात् बिहोसीमा गएर त्यो अलौकिक दिव्यता मैले चुमेको थिएँ है। त्यहाँ उहाँले के भन्नुभयो भनेदेखि एउटा स्लोगन के भन्नुभयो भनेदेखि ध्यान बस्दाखेरि स्थिर बस्नु, ननिहुरुनु, ढाड एकदम स्थिर राख्ने, 90 डिग्रीमा राख्नु र नचिताउनु, ननिदाउनु।
ए ननिदा
उहाँको स्लोगन नि, नचिताउनु ननिदाउनु। ओहो, मलाई गजब लाग्यो क्या, गजब लाग्यो। अनि नचिताउनु ननिदाउनु, म पनि त्यसरी नै बसेँ है। त्यसरी बस्दाखेरि त अर्कै फिलिङ हुँदो रहेछ, अर्कै फिलिङ। हामी त दिनमा अब 1 घन्टा 2 घन्टा बस्ने मान्छे, हामी त 12-12 घन्टा पनि बस्दो रहेछौँ ननस्टप, ननस्टप है।
ननिष्ठ भाइ। ए
नचिताउनु ननिदाउनु ठ्याक्कसँग बसेपछि त तपाईँको अनुभूतिहरू पनि भयङ्कर एकदम प्रत्यक्ष हुने, अनुभव सम्यक दृष्टि भन्छ त्यसलाई, सम्यक दृष्टिमा हुने। जस्तो म त्यसरी बस्दाखेरि म 1.5 घन्टा 2 घन्टा बस्थेँ, दिनको बस्थेँ। त्यसरी म लगातार त्यसरी बस्न सक्दैन थिएँ। तर म लगातार त्यसरी कन्टिन्युटी अब ध्यानमा बस्दाखेरि के हो भने हामी धेरै बेर बस्दाखेरि हाम्रो दुख्छ नि, खुट्टाहरू दुख्छ, जिउ दुख्छ, कता कता दुख्छ नि, कट कट खान्छ दुख्छ नि। हो, त्यो दुखाइको अनित्यलाई पनि हामीले हेरौँ क्या, त्यो दुखाइको अनित्यलाई पनि हेरौँ।
ए
त्यो दुःखको अनित्यलाई हेर्दाखेरि त त्यो यस्तो सर्लक्क गयो कि, सर्लक्क गयो कि त्यो अब त्यहाँ त अमृत वर्षा भयो त्यो पीडामा नि, त्यो पीडाबाट अमृत वर्षा भयो। अनि पछि मैले भन्तेलाई सोधेँ, यस्तो यस्तो भएको थियो, यस्तो भएको थियो, के हो? तिमीमा त्यो अब अग्नि तत्त्व त होइन, पृथ्वी तत्त्व हाबी भएको थियो। अनि पृथ्वी तत्त्व हाबी भएपछि तिमीलाई चाहिँ यो जल तत्त्व प्रभाव भयो, त्यो हो, त्यो भएको हो।
ए
अब तिमीलाई चाहिँ उहाँले त्यो भन्नुभयो, त्यो सत्य हो कि के हो, अब सत्य नै मान्नुपर्छ उहाँ गुरु होइन। अनि उहाँले के भन्नुभयो भने तिम्रो त्यो पीडा, यो पीडा, तिम्रो पीडा चाहिँ अब तिमी मृत्यु हुँदाखेरि पनि मान्छेलाई त्यो पीडा आउँछ अरे क्या, पीडा आउँछ अरे, आया आथा भन्ने पीडा आउँछ अरे।
ए अँ अँ
अब त्यो पीडा तिमीले सहनु पर्दैन,
आहा
त्यो पीडा सहनु पर्दैन, त्यो पीडा त्यो निस्किएको हो, त्यो अकुशल त्यो कर्महरू त्यो निस्किएको हो। त्यसरी चाहिँ हामीले यो जन्ममा नै यसरी पीडाहरू निकाल्नुपर्छ। अनि हामीभित्रको चाहिँ क्लेशहरू कति छ, हामीभित्रको शरीरमा कोषमा भएका अकुशल कर्महरू कति छ, हो यसरी नै निकाल्नुपर्छ, यो पीडाबाट निकाल्नुपर्छ। यो अति उत्तम हुन्छ।
भनेर उहाँले भन्नुभयो है। अनि त्यस पश्चात मलाई पनि त्यस्तो फिलिङ भयो क्या, मलाई त्यस्तो भए पनि हुन्थ्यो होइन, डर त्रास पनि हुन्थ्यो, अनि मेरो अहङ्कार त्यस्तो रिस क्रोधहरू पनि त्यतिकै हुन्थ्यो, मैले त्यो अघि नै भनिहालेँ, घट्दैन थियो। अनि त्यसपछि चाहिँ मेरो रिस क्रोधहरू पनि अनि घट्दै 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 गयो क्या, आफ्नो अनुभव हुन्छ क्या, घट्दै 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 हो यो पो रहेछ त ध्यान त, विपसना यो पो रहेछ त, समता विपसना यो पो रहेछ त, ज्ञानसहितको विपसना ध्यान। उहाँले भन्नुहुन्छ समता भनेको ज्ञान अरे, अनि विपसना भनेको विशेष ध्यान, विशेष ध्यान, अनि ज्ञानसहितको ध्यान हुनुपर्छ भनेर उहाँले भन्नुभयो।
विशेष ध्यान।
अनि त्यहाँबाट त्यहाँ गएपछि मेरो केही आँखाहरू खुल्यो कि,
जस्तै ए त्यो अन्तर्दृष्टि
जस्तै अब त्यही त अहिले भनिहालेँ नि, त्यही भनिहालेँ म, हामी त त्यो के अरे के दृष्टि भन्छ नि तपाईँको, हामी त अल्मलिरहेको रहेछौँ क्या साधनामा, हामी बाहिर बाहिर अल्मलिरहेको छौँ, ए आनन्द आनन्द भनेर आहा हो हो गरौँ है, त्यसमा अल्मलिरहेको रहेछौँ है।
बाहिर बाहिरै।
साँचो त त्यहाँ रहेछ भन्ने कुरो नि, सत्य त त्यो रहेछ ध्यान त्यहाँ भन्नु।
अनि हजुरको समय आइपुगेको हो कि के हो? किनभने हजुर त मैले अझै त्यही कुरा खोतलिरहेछु, हजुरले ध्यान त पहिल्यैदेखि गर्नुभएको हो नि होइन? किनभने त्यो ठाउँमा चाहिँ त्यहाँ क्लिक हुनुपर्ने भनेपछि हजुरलाई त्यो सही समय हजुरको पनि त्यो एउटा हुन्छ नि खुलस्त भएर आफ्नो त्यो ठ्याक्क राइट टाइम भएको हो कि हजुरलाई त्यो अझै म यो अनित्य होइन नित्यतातिर जानुपर्छ भन्ने हजुरको त्यो समय आएको रहेछ। किनभने भगवान् बौद्ध गौतम बुद्धका शिक्षाहरू त पहिल्यैदेखि थिए नि त, पहिल्यैदेखि मान्छेहरूले भनेका पनि थिए, युट्युबमा पनि सुनेका थिए, तर त्यहीँ गएर त्यहाँ गएर क्लिक हुनुपर्ने भनेपछि त अलिकति हजुरलाई त्यो के लाग्छ त्यो भित्री अनुभूति?
त्यो अब प्राप्त नै थियो भनेर हामी ढुक्क बस्नु चाहिँ हुँदैन, किन खोज पनि हुनुपर्छ होइन। प्राप्त छ भनेरमै के अरे डोकोमा दुध दिएर त अडिँदैन होइन, त्यो खोज पनि हुनुपर्दो रहेछ।
अल्टिँदैन।
त्यो खोज ममा थियो, त्यो तृष्णा ममा थियो होइन, त्यो तृप्ति ममा थियो। त्यो ममा मैले अघि नै भनिहालेँ नि, ममा रिस क्रोधहरू किन हट्दैन त, म त ध्यानी मान्छे बाबा। अनि आनन्दै आनन्द भन्छ, यो आनन्द कहाँ सधैँभरिको आनन्द, एकपल्टको चुमेको आनन्द फेरि फर्किँदैन त बाबा। किन यस्तो भइरहेको छ भने ममा धेरै खोजहरू भइरहेको थियो, एकदम खोजहरू भइरहेको थियो। अनि खोज हुँदा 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 हुँदै त्यसरी चाहिँ त्यहाँ प्रवेश गर्ने अवसर अब प्राप्तले भनौँ, अब आफ्नो प्रयासले भनौँ होइन, त्यहाँ त्यसरी चाहिँ म प्रवेश गरेँ। र खोज त आफूले निरन्तर राख्नुपर्छ, किनभनेदेखि हामी त्यति बेला अल्मलिनु हुँदैन।
पर्छ है।
अनि त्यसबाट पनि मैले थाहा पाएँ, यहाँले भन्नुभयो जस्तो त्यो प्राप्त हो कि भन्ने पनि त्यो पनि सही हो। किनभने त्यो अघि पनि भनिहालेँ, अज्ञानताको ढक्कन यस्तो लागेको हुँदो रहेछ कि हामी मनुष्यमा, त्यो सर्लक्क खोलेपछि नि सर, अनि सबै छत्ताछुल्ल भएको जस्तो नि, सबै कुराहरू बुझे जस्तो, बुझेको जस्तो, अनि खोजहरू पनि भेटे जस्तो, त्यस्तो हुँदो रहेछ।
है है भनेपछि अलिअलि ज्ञान पाउनु पनि एउटा अज्ञानता नै हो
अज्ञानता नै हो यो, अज्ञानता नै हो। कहाँ अलिअलि अब हामी त अज्ञानतामै छौँ नि पुरै।
पुरै है।
तपाईँको त्यो ज्ञानमा प्रवेश गर्नु भने त रुन मन लाग्छ, रुन मन लाग्छ, हेर्नुहोस् रुन मन लाग्छ,
है किन त्यस्तो हो होला?
रुन मन लाग्छ। किनभनेदेखि तपाईँको त्यो यो जगतै एकदम भयमा छ, पीडामा छ नि त, दुःखमा छ, दुःखमा छ। हेर्नु सत्य साधु सन्तहरूलाई सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ जगत दुःखमा छ।
एकदम जन्म जन्म
किनभने मेरो श्रीमती पनि दुःखमा छ, मेरो छोरा पनि दुःखमा छ। त्यो झल्को आएपछि नि अनि रुन मन लाग्छ, अनि भड्किन मन लाग्छ, अनि घर छोडेर हिँड्न मन लाग्छ।
है
आज सन्त महात्माहरू चाहिँ हिमालका कन्दारामा भित्रभित्र गुफाभित्र छन् भनेर चाहिँ भनिन्छ नि, उहाँहरू किन जानुभयो त? उहाँहरू खुसीले जानुभएको हो त? अब यहाँ कसैले कुरा बुझिदिँदैन, कसैले कुरा बुझिदिँदैन।
है
अनि त्यो नबुझेपछि उहाँहरू चाहिँ बाध्य भएर त्यहाँभित्र पस्नुभएको हो कि भन्ने मेरो आफ्नो चाहिँ भाव हो कि, भाव कसैले बुझिँदैन।
है
अहिले मैले यो भन्यो भने मृत्युपछि यो हुन्छ है, मैले अहिले भन्यो भने पनि मान्छेले पत्याउँदैनन् कि, पत्याउँदैनन्।
पत्याउँदैन।
किनभने मृत्यु त मान्छेले सोच्छ सास जान्छ सर्लक्क गइन्छ होइन, आनन्द गइन्छ भने, तर आनन्द होइन। मृत्यु भइसकेपछि ठुलो भएछ, ठुलो दुःख छ। अहिले हामी मनुष्य भएर दुःख के दुःख छ र? सोमालियाको जनताले खाना नपाएर चाहिँ मृत्यु भइरहेको छ, मरिरहेको छ भन्ने समाचार सुनिन्छ नि, त्यो दुःख के दुःख हो र? मृत्यु भएपछि दुःख छ सर, त्यस्तो दुःख छ।
है है
त्यो दुःख अहिले नै हामीले साक्षात्कार गर्नुपर्छ।
भनेर भन्तेजीले भन्नुहुन्थ्यो। र पनि सही नै उहाँले जे जे भन्नुहुन्थ्यो मैले अनुभूति गरेको कुराहरू सबै मैले उहाँलाई सेयर गरेँ। तिमी मृत्युबाट बचेको रहेछौ, तिमी मृत्युबाट बचेको रहेछौ, मृत्युलाई साक्षात्कार गरिसकेको रहेछौ भनेर भन्नुभयो।
ए
त्यो जुन मैले हजुरलाई मैले एकताल भनेको थिएँ नि, म त त्यो परमाणु तत्त्वमा म पुगेको थिएँ होइन, ब्ल्याक होलमा पुगेको थिएँ।
भन्नुभएको थियो अघिल्लो अङ्कमा।
त्यो त मेरो त अकुशल कर्म रहेछ।
ए
यति डर लाग्दो, यति भय हुन्छ कि मसिन मसिनो परमाणुहरूले पनि उनीहरूको आवाजहरू पनि डर लाग्ने क्या त्यस्तो। अनि उहाँले भन्नुहुन्थ्यो, हेर दुर्गा, तिमीले एउटा कुरा थाहा छ, हामी राति सुत्दाखेरि ऐठन भन्ने कुरा शब्द थाहा छ भनेर भन्नुभयो क्या। अनि थाहा छ कि कतिपय त हामीलाई लागेको छ भनेर ऐठन हो।
हुन्छ,
मृत्यु हुने क्षणमा हामी बाक्य बसेपछि त्यो अवस्था आउँछ, कति हार गुहार गर्छौँ तर कसैले सुन्दैन।
सुन्दैन हो, सुनेर पनि के गर्नु र?
सुनेर पनि के हो, सुन्दै सुन्दैन नि।
अनि त्यही त
त्यो ऐठन गर्दाखेरि चाहिँ हामी कराइरहेको हुन्छ नि, बोलाइरहेको हुन्छ नि, हात खुट्टा चलाइरहेको हुन्छौँ, कसैले थाहा पाउँदैन नि।
थाहा हुँदैन, पाउँदैन हो।
हो, त्यो अवस्था हुन्छ अरे, सहज हुँदैन अरे क्या। अनि त्यो भोग्नुपर्छ। त्यो भोग्नलाई कल्प कल्प हुन्छ अरे कि। कति कल्प छ अब भित्र क्लेशहरू कति छ, त्यो क्लेशहरू अनुसार हामी त्यो भोग्नुपर्छ। र अहिले त हामी कति भोग्नुपर्छ यो दुःख त केही पनि होइन क्या। मनुष्यको सदर आयु कति हो त? 100 वर्ष होला होइन होइन, 100 वर्ष हामी भोग्नु पर्ला दुःख।
त्यति हो, एकदम एकदम
त्यो त कयौँ दुःख छ। अब त्यति मलाई राम्रो त थाहा छैन। अब शास्त्रले भन्छ ब्रह्मको दिन कति के भन्ने हिसाब किताब छ नि होइन, त्यो कति भोग्नुपर्छ हेर्नुहोस् त।
भन्छ गर्छ। दुर्गाजी हजुरले नै भनिहाल्नुभयो त्यो, मलाई पनि त्यो भित्रै जानु मन लाग्यो। हजुरले यो क्षणिक आनन्दभन्दा पनि त्यो परम आनन्दको यो गुप्त कुराहरू जुन गर्नुभयो, जुन भगवान् गौतम बुद्धको शिक्षामा भएका कुराहरूलाई जुन हजुरले अनुभूति गर्नुभयो नि, जुन रुन मन लाग्छ, यो सबै दुःख देखिन्छ भनेपछि त्यसमा पनि रहेर यो अचल अडोल जसरी अहिले पनि त हजुर आफ्नो गृहस्थ धर्म गरिरहनु भएको छ, ससुराली गएर आउनुभयो भर्खर, आफ्नो माताजी श्रीमती छोराछोरी एउटा व्यवहार त गरिरहनु भएको छ नि, भनेपछि त्यसमा अगाडि बढ्नलाई यो जुन अझै भित्र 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 यो प्यासीहरूको लागि चाहिँ कसरी तपाईँले यो सन्तुलन गरिरहनु भएको छ त अझै बुझ्दै जाँदाखेरि?
बहुत राम्रो प्रश्न गर्नुभयो, यति जटिल प्रश्न छ यो। यो एकदम हेर्दाखेरि बाहिर आवरणमा सहज छ तर भित्र साह्रो गाह्रो छ। जसरी मनुष्यको शरीर र चेतना एट्याच छ नि, शरीर र चेतना त हट्न निकै गाह्रो पर्छ नि होइन। चेतना भनेको थाहा पाउने, दुख्ने होइन, यो साह्रो छ नि, गाह्रो छ नि हट्नलाई। हो, हामी गृहस्थीहरूको लागि ध्यान साधना त्यति नै गाह्रो छ। किन अब गृहस्थी भएर हामी बसिहालौँ, आफ्नो कर्तव्य पनि त्यतातिर पुरा गर्नै पर्छ,
त्यही त छ, त्यो गर्नै पर्यो।
पुरा गर्नुपर्छ र सर्लक्क निस्किन पनि साह्रै गाह्रो छ। हो, यसैमा साह्रो अप्ठ्यारो छ गृहस्थीहरूको लागि एकदम। मैले अहिले भनिहालेँ, यो शरीर र चेतना छुट्टिने बराबर छ,
ए सर्लक्कै छुट्टिनु पर्यो।
साह्रै गाह्रो छ। सर्लक्क छुट्टिनु पऱ्यो नि, जानु पऱ्यो नि, कन्दारातिर जानु पऱ्यो। अब यहाँ अब कुनै पनि गृहस्थीमा बस्नलाई चाहिँ साह्रै अप्ठ्यारो पनि हुन्छ होइन। अनि गृहस्थीलाई छोड्नु पनि साह्रै अप्ठ्यारो, आफ्नो कर्तव्य पुरा गर्नु पऱ्यो, छोराछोरीहरूको, श्रीमतीको होइन। अब सबै नै अब म जस्तै सन्त त हुँदैन नि, परिवारै हुँदैनन् होइन। मैले पो बुझेको छु त, यो अप्ठ्यारोको चपेटमा म परेको छु एउटा उदाहरण। साह्रै गाह्रो छ यसमा, भन्न सजिलो छ सन्त योगीहरूलाई, चटक्क छोडेर हिँड्नलाई साह्रै गाह्रो छ।
यो
तर एक दिन चाहिँ छोडिन्छ त्यो,
छोडिन्छ है, त्यो बाहिरबाट छोड्ने हो कि भित्र छोड्ने?
होइन, बाहिर भित्र सबैबाट छोडिन्छ। त्यो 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 छोडेर नै जान्छन्, छोडेर नै जान्छन्, यो जीवित हुँदै छोडेर जान्छन्, मृत्यु भएपछि सिधै गयो होइन।
ए जान्छ
त्यो अब ममा त्यस्तो भाव छ, ममा भाव छ, किनभने मेरो एउटा चाहिँ परिवारहरूलाई चाहिँ मेरो कर्तव्य पुरा गरिदिएपछि अनि म सबै कुराहरू चाहिँ छोडेर अनि आफ्नो साधनातिर
छ है। ए भनेपछि हजुरलाई चाहिँ एकदम प्यास छ, त्यही जुन त्यो जुन नित्य छ, नित्य चिजको चाहिँ
प्यास। त्यो त नित्य नै भन्ने नै हुँदैन नि, नित्य भन्ने नै हुँदैन यसमा, हुँदैन।
केही पनि हुँदैन।
त्यो एउटा शब्द मात्रै नित्य हो, यो अनित्य नै हुन्छ, अनित्यमा हुन्छ।
त्यो पनि अनित्य हो।
र त्यो जुन प्रखर आनन्द चाहिँ त्यो नित्य भन्ने शब्द मैले भन्तेज्यूलाई पनि सोधेको थिएँ, के हो त यो भन्दाखेरि यो चाहिँ नित्य अनित्य बराबर हुन्छ, न्युट्रलमा हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो कि।
ए नित्य र अनित्य।
नित्य र अनित्य अहिले त हामीमा बोध गर्ने त अनित्य छ नि त, अहिले आउँछ जान्छ, अहिले आउँछ, हरेक कुराहरू चाहिँ आउँछ जान्छ, संवेदनाहरू पनि आउँछ जान्छ, राम्रो आउँछ नराम्रो आउँछ, दुःख आउँछ पीडा आउँछ होइन, हरेक प्रकारका चाहिँ संवेदनाहरू आउँछ नि त, तृष्णाहरू आउँछ, यी सबै अनित्य हुन्छ नि त होइन।
जान्छ।
यी सबै चाहिँ अनित्य हुन्छ। यो चाहिँ ब्यालेन्समा आउँदाखेरि चाहिँ न अनित्य न नित्य, न्युट्रलमा आउँछ नि त।
ए न्युट्रल है।
त्यतिखेर चाहिँ नि सर्लक्क अस्तित्वले पनि तानिन्छन् अरे भन्ने उहाँले भन्नुहुन्थ्यो।
केले तानिदिन्छन् रे?
अस्तित्वले तान्यो,
अस्ति, ए अस्तित्वले नै, ए राख्थेन।
उसलाई यहाँ राख्दैन त्यो भन्नुहुन्थ्यो, भन्थ्यो। त्यो त मैले चुमेको छुइनँ होइन। र पनि एउटा चाहिँ राजनजी के चाहिँ चुम्यो भनेदेखि नि, के चाहिँ चुम्यो भने त्यहाँ बसेर साधना गर्दाखेरि जुन हाम्रो चित्त छ नि, यो चित्त यति व्यस्त छ कि, यति व्यस्त छ कि, यति व्यस्त छ यो चित्त लोभ पनि छ, अहङ्कार छ, क्रोध छ, रिस छ, ईर्ष्या छ, डाह छ, दुनियाँ जे जे छ त्यो छनै खाली हुँदैन क्या।
है।
यो चित्त भरेको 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 छ। जति चित्त भरिन्छ त्यति हामीलाई क्रोध रिसहरू आउँछ।
चित्तमा, चित्तले।
चित्तले जति चित्तमा जति भरिन्छ नि, जति भरिन्छ चित्तले जति चित्तमा जति तृष्णाहरू हुन्छ नि त्यति नै हामीलाई क्रोध, ईर्ष्या, रिस, डाह बढ्दै जान्छ कि।
भनेपछि यो पहिले भरिएर आएको हुने हो कि? किनभने बोध हुँदै जाँदाखेरि त त्यो चित्तबाट स्खलित पखालिँदै जानुपर्ने होइन र?
त्यो पखली जानुपर्ने हो, तर हामी अज्ञानताको बस अघि हामीले भन्यो नि, एउटा दृश्य देखेपछि ओ मैले भगवान् देखेँ, त्यहाँ आसक्ति भइयो,
ए ए त्यो पनि बस्यो छाप।
बस्यो, आसक्ति बस्यो, त्यो संस्कार बन्यो, नयाँ संस्कार बनिगयो, क्लेश भइहाल्यो।
बस ए नयाँ संस्कार बनिहाल्यो।
त्यो आनन्द कहाँ हो र? आनन्द त होइन नि, आनन्द त्यो क्षणिक हो।
होइन, त्यो त होइन, होइन, क्षणिक
त्यो एउटा चाहिँ त्यसलाई मनोविज्ञान भन्दो रहेछ क्या, मनोविज्ञान, साइकोलोजिक मनोविज्ञान।
आउँछ जान्छ। ए साइकोलोजी।
त्यो जुन चक्षुले दृश्य देख्यो, चक्षु र दृश्यको समन्वयबाट चाहिँ मनोविज्ञान जन्मियो। त्यो अर्को दृश्य देख्यो क्या, हामी एकाग्रता भयौँ, मन त शान्त भयो, तर अर्को जन्मियो, मनोविज्ञान अर्को चाहिँ दृश्य जन्मियो क्या।
भयो, भयो, तर भनेपछि नयाँ संस्कार जन्मनु नपर्ने थियो, फेरि त्यसबाट अर्को संस्कार जन्मियो।
जन्मिनु राम्रो हो, तर त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई समय बस्यौँ क्या, आनन्दै आनन्द हो, मैले भगवान् देखेँ, भगवान् देखेँ, त्यसैलाई आनन्द आनन्द, त्यो क्लेश बनाएर बस्यो कि डुङ्गामा बस्यो, डुङ्गामा बस्यो है।
ए डुङ्गा छोड्नु पर्ने, डुङ्गामै बसिरह्यो। कस्तो राम्रो कुरा
अनि मैले भन्दै थिएँ त्यो चित्त चाहिँ एकछिन मात्रै खाली गर्नुपर्छ कि, एकछिन मात्रै खाली गरेको अनुभूति हुनुपर्छ। बाफ ओहो, त्यहाँ त के हुन्छ र बाफ।
है।
मैले चाहिँ त्यसलाई चाहिँ मैले परमात्मा भनेर नै संज्ञा दिएको छु, त्यसैलाई परमात्मा भनेको।
त्यसैलाई
चित्त शान्त गर, परमात्मा त्यही नै हो। होइन भने परमात्मा कहाँ छ देखाउ त,
एकदम हो, सही बाई।
परमात्मा त्यो हो। चित्त शान्त गर, परमात्मा देखिन्छ। परमात्मा देख्नु भनेको हो। अब तपाईँले अनुभूति गर्नुहुन्छ कि भगवान् शिवको पनि प्रत्यक्ष अनुभूति गर्नुहुन्छ, दृश्यले होइन, तपाईँले शरीरले अनुभूति गर्नुहुन्छ होइन। भगवान् कृष्णको लोक पनि तपाईँले अनुभव गर्नुहुन्छ होइन। हरेक भगवान्हरू छ नि यहाँ मान्दै आएका, हरेकले मान्दै आएका छ, आफूले मानेका छैन, हरेकले मानेका छ नि, ती भगवान्हरू छन् क्या।
आफूले मान्दै आएका।
त आफूले अनुभव गर्ने हो, अनुभवमा आउँछ। कस्तो अनुभवमा आउँछ? म एउटा भगवान् कृष्णको अनुभव आयो भनेदेखि नि, भगवान् कृष्णलाई त सधैँभरि हामीले देखेको थियौँ नि, झुलामा झुलाउँछ नि, हो हो, त्यो अनुभव प्रत्यक्ष तपाईँले हामीले अनुभव गर्न सकिन्छ।
अब यो साउन महिनामा त्यही छ।
झुलामा झुलिरहेका छौँ,
नित्य
नित्य झुलामा झुलिरहेका छौँ, आफै झुलिरहेको छ कि, आफै झुलिरहेको छ। त्यो दृश्य होइन, अनुभूति हो।
अनुभूति आयो।
त्यो दृश्य होइन, अनुभूति हो है। मैले भन्तेजीलाई भनेको थिएँ, मैले मेरो अनुभव सुनाएको थिएँ मैले, भन्तेजी म यस्तो अनुभवमा पुगेको थिएँ कि जहाँ म पुगेँ त्यहाँ त आकार थिएन र त्यहाँ रमाइलो दृश्यहरू पनि थिएन, र पनि म त्यहाँ सम्मोहित भएँ, त्यो सम्मोहित भएँ। र अब त्यहाँ पुग्दाखेरि फेरि म मेरो भन्ने नै हरायो। त्यहाँ त मेरो त एउटा ज्ञानको पुँजी मात्रै रह्यो, तलको त त्यो जुन मेरो सम्पत्ति, छोराछोरी, श्रीमती भन्ने त त्यो त यादै नहुँदो रहेछ, त्यो बिर्सिँदो रहेछ। त्यो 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 क्षण त्यो त्यो स्थितिमा चाहिँ छु भन्ने मात्रै हुँदो रहेछ। त्यो के हो? र अनि त्यही साधनाकै अन्तरालमा म त अब म भन्ने पनि हरायो र यो व्याप्त यो आकाशमा नै समाहित भएछु म त, होइन, आकाशमै समाहित भएछु। अनि यो आकाशमै समाहित जताततै त्यही त्यो आकाशमै म भन्ने नि अब त्यो मेरो प्रज्ञा नै त्यहाँ नै भयो। यो के हो भनेर भन्दाखेरि उहाँले नि तपाईँले त्यो छ नि, त्यो तपाईँले त्यो दृश्य मात्रै देख्नुभयो, तपाईँलाई त्यो एउटा चाहिँ देखाइदिएको मात्रै हो। त त्यसलाई सम्यक दृष्टिले हेर्नुभएको भए तपाईँ कहाँदेखि कहाँ पुग्नुहुन्थ्यो र सही गुरु तपाईँले पाउनुभएको भएदेखि तपाईँलाई सम्यक दृष्टिमा लिएर जाने थियो र एकदम राम्रो हुन्थ्यो। त्यो भनेको त तपाईँ त्यो आकाशमा समाहित हुनु भनेको त निर्माणको झलक हो त्यो,
ए निर्माणको झलक।
निर्माणको झलक। र त्यो निराकार त्यो आकाश देख्नुभयो अनि म मेरो भन्ने नै हरायो, त्यो ब्रह्मलोकको हो त्यो त्यो झलक देखाइदिएको तपाईँलाई, अझै साधना गर्नुहोस् भन्ने उहाँले भन्नुभयो। अब त्यो के के छ होइन,
भनेपछि त्यो चाहिँ थाहा पाउने चाहिँ मनले हो कि बुद्धिले हो कि चित्तले हो कि त्यो जुन अहिले जुन अवस्थाको कुरा गर्नुभयो नि, भनेपछि थाहा पाउने चाहिँ कसले हो त यो जुन
थाहा पाउने भनेको त्यो अब त्यो मन पनि हुँदैन, त्यो एउटा ज्ञान नै, ज्ञान भन्छ, ज्ञानको पुँजी नै भन्छ त्यसलाई, ज्ञानी हो त्यो।
है?
म मेरो भन्ने भए त मेरो यताको सबै थाहा हुन्छ नि त। मैले अघि भनिहालेँ श्रीमती, मेरो छोराछोरी, धन सम्पत्ति अनि के छ अब पसल गाडी घोडा के छ, त्यो त यतातिर आउँछ नि, त्यो आउँदैन कि, त्यो त उतै मात्रै हुन्छ, उतै मात्रै हुन्छ।
त्यही त हो।
यस्तो अलौकिक हुन्छ, यति अलौकिक हुन्छ।
है।
भगवान् शिवको लोक भनेको त्यस्तै आइस भएको ठाउँमा होइन त्यो अनुभूति हुन्छ।
ए त्यो पनि अनुभूति गर्नु
तल झर्दाखेरि पुरा एकदम भतभती पोल्छ, यस्तैले पोल्छ,
ध्यानमै है त्यो सबै।
ध्यानमा हुन्छ, अनि त्यस्तो हुँदो रहेछ। अनि त्यो चाहिँ हामी सम्यक दृष्टिमा, त्यो सम्यक दृष्टिमा जानलाई के गर्नु पर्दछ भन्दाखेरि हामी ननिदाउनु, नचिताउनु,
नचिताउनु नचिताउनु, कस्तो राम्रो। भनेपछि त्यसमा पनि भुल्नु भएन ती दृश्यमा अघि हजुरले भन्नुभयो नि कति गुह्य कुरा,
त्यसमा भुल्नु भएन। त्यो दृश्य त एकदम परेको कुरो भयो। अब यो अनुभूतिमा पनि भुल्नु भएन, यो अनित्य हो, यो आउँछ जान्छ, यो
भुल्नु भएन। ए आउँछ जान्छ फेनोमेनन, कस्तो गुह्य, कस्तो गुह्य।
सही ठाउँमा जानुपर्छ। अनि साधना भनेको कम गाह्रो छ। अनि म साथीभाइहरूको चाहिँ अब कुराहरू सुन्छु होइन, अब हजुरको जस्तै युट्युबहरू पनि सुन्छु। अनि एउटा केही देख्यो भने त्यसैमा अल्झिरहेको छ। कोही चाहिँ अब म देउतासँग साक्षात्कार गरेको छु, बात गरेको छु, बात गर्नु आउँदैन।
भन्ने
हेर्नुहोस्, उहाँले पनि जसले भन्नुहुन्छ छातीमा हात राखेर पानी समातेर मम भन्नुहोस्, दृश्यले बात बोल्दैन, दृश्यले बोल्दैन, बोल्नेवाला त द्रष्टा हो, तपाईँ हामी हो, दृश्यले बोल्दैन नि।
बोल्दैन।
त्यही दृश्यमा अल्झेको छ, धेरै साधकहरू धेरै अल्झेको छ।
अनि यसमा जस्तो भन्तेज्यूहरूको नै मलाई अलि सुन्न मन लाग्यो, अरूको त धेरै सुनिया हुन्छ होइन। भन्तेज्यूहरूको चाहिँ जुन भन्ते अवस्थामा बसिरहनु भएको मान्छेले भगवान् गौतम बुद्धले भन्नुभएको जुन बुद्धत्व शून्यताको कुरालाई चाहिँ कसरी, त्यो भनेको परेको कुरा हो, धेरै परेको कुरा हो।
कहाँ कहाँ परेको कुरा नि त्यो त त्यो कहाँ अघि मैले भने नि त्यहीमै समाहित भने सायद त्यस्तै होला शून्यता भनेको होइन, त्यस्तै होला। मैले राम्रोसँग कुरा पनि गरेको छैन। अब एक दिन भन्तेज्यूसँगै इन्टरभ्यू लिनु होला होइन, त्यो बाहुन म मिलाइदिन्छु है, म मिलाइदिन्छु भन्तेहरूसँग। किनभने हामी भगवान् बुद्धको शिक्षालाई हामी अलिकति केयर नै नगरेको रहेछ क्या, अनि हामी बुझ्दैनौँ क्या, बुझ्दैनौँ।
ए बुझ्दैन हो।
किनभने त्यो बौद्ध धर्ममा पनि अब हरेक शब्दहरू छ, हामी अलिक बुझ्दैनौँ क्या। र हामी इन्द्रिय भन्छौँ, इन्द्रियको पनि त्यो हरेक कुराहरू हुन्छ नि, उनीहरू आयतन भन्दो रहेछ, के भन्दो रहेछ नि होइन। र अब प्रष्ट बुझ्दैन, त्यसमा लगाव हुँदै गएपछि केही न केही हल्का हल्का बुझिन्छ। मैले चाहिँ हल्का हल्का केही केही कुराहरू चाहिँ बुझे बुझे जस्तो लाग्छ, अनि त्यति राम्रो बुझेको छैन है, मैले राम्रोसँग बुझेको छैन।
नबुझ्नुको कारण चाहिँ अलिकति यतापट्टि पनि अलि धेरै कर्मकाण्डपट्टि नै धेरै जोड दिएको छ कि, जसरी यता कर्मकाण्डमै धेरै जोड दिएको, उता पनि कर्म, यता र उता भन्दा पनि यो किसिमको कर्मकाण्डलाई फोकस हुँदाखेरि जो हजुरहरू जस्तो साधक जो हुन्छ नि, सही साधक, सत्यका साधकहरूलाई चाहिँ त्यसले पनि गाह्रो भएको हो कि
धेरै कर्मकाण्ड जोड दिएर हो, कस्तो गाह्रो भन्नाले
जुन आफ्नो जुन परम लक्ष्य छ नि त्यो प्राप्तिको लागि
ए ए ए हामी यतातिर पनि ढल्किरहेको छौँ नि त, यतातिर ढल्किरहेको छौँ, शिक्षा पनि त्यही छ, अनि यता त्यतातिरको छ।
एकदमै शिक्षा पनि त्यही छ, पुस्तकहरू पनि त्यतैतिरका छन्।
अनि धेरै अल्पसङ्ख्यामा बुद्धको ज्ञानहरू चाहिँ प्रभावित भइरहेको छ,
हो
भएका छन् पनि हामी बुझ्न चाहँदैनौँ।
किनभने लामो लामो देशनाहरू छ, लगभग लगभग 1 घन्टाको छ, अनि 1 घन्टा समय लगाएर हामी सुन्न चाहँदैनौँ।
चाहँदैन हो,
अहिले त झन् सर 2 मिनट 3 मिनटको सर्ट मुभिजहरू मात्रै हेर्न चाहन्छ अहिलेको मनुष्यले, धैर्यता छैन।
धैर्यता छैन, छैन
अनि 1 घन्टाको 1.5 घन्टाको ती भन्तेहरूको देशना सुनौँ त
है।
कस्तो हुन्छ, सुन्ने बानी बसौँ न। हुन त मलाई पनि पहिले सुन्न मन लाग्दैन थियो होइन, अनि त्यो प्यास भएपछि त अलि सुन्न मन लाग्यो, सुन्दा सुन्दा अनि त्यो यति मजा लाग्छ कि अब काम भएन, काम गर्दैछु भने पनि इयरफोन लगाएर भन्तेहरूको त्यो देशनाहरू सुनौँ, आनन्द लाग्छ, सत्य सत्य कुराहरू लाग्छ, प्रमाणित कुराहरू लाग्छ।
ए है।
अन्त अघि हामीले भनौँ न, हरेक हाम्रा साथीहरू भनौँ न, साथीहरू ध्यान गर्ने साथीहरू चाहिँ तिनी दृश्यमा अल्मलिरहेको कुराहरू चाहिँ छन्। यिनै भगवान् हुन्, यिनै परमात्मा हुन् भनेर अल्झिरहेका छन्, तर उहाँहरूले प्रमाणै दिनुहुन्छ होइन। अघि मैले भने नि, इन्द्रिय आँखाले देख्ने दृश्य, आँखा र दृश्यको समन्वयमा अनि मनचित्त मनोविज्ञान भन्ने जन्मिन्छ, उत्पन्न हुन्छ। हो त्यतिखेर चाहिँ अनि आफ्नो भावचित्त के छ, जे चित्त भन्यो त्यो प्रकट भइदिन्छ। अनि अब त्यसैलाई चाहिँ भगवान् भनेको छ, परमात्मा भनेको छ, ईश्वर भनेको छ।
ए भन
आहा मैले यो देखेँ भनेको छ, फेरि तिमीले त्यो देख्दैन,
देख्दैन, सही हो, सही हो,
फेरि तिमीले देख्दैन। सोध्नु होला फेरि तिमीले देख्यौ भने देखाएको छैनौ, त्यो त अनित्य हो नि त, त्यो चित्तले त्यो माग्यो नि त।
देख्दैन हो।
एकपल्ट साधकहरूले म चाहिँ के भन्छु भने चित्तलाई खाली गर्ने प्रयास गर्नुहोस्। यसका
त्यो त ध्यान बाहेक अरूबाट सम्भवै छैन,
यो त अब जुनै क्रिया होस्, क्रियाको चरम सीमामा पुग्नुपर्छ, चरम सीमामा पुग्नुपर्छ, त्यो क्रिया सिद्धिनुपर्छ।
चरम सीमा पर्छ।
अनि हाम्रो चित्त मन शान्त हुन्छ। मन त प्रायः अब शान्त नै भइहाल्छ होइन, मन त प्रायः साथ, तर चित्तलाई शान्त बनाउन निकै गाह्रो छ कि, चरम सीमामा पुग्नुपर्छ कुनै पनि क्रियाहरू।
ए कस्तो गुह्य कुरा गर्नु, यहाँ धेरै दर्शकलाई मन शान्त गर्न गाह्रो छ, मन नै छटपटी हुन्छ भन्नुहुन्छ कति ध्यानीहरूले। हजुरले कति गुह्य कुरा गर्नु, मन त शान्त गर्न सकिन्छ, चित्तलाई सकिँदैन। यसलाई छुट्याइदिनुहोस् ल दर्शकहरूलाई, कसरी प्रश्न पारिदिनुहुन्छ?
अब मन हामीले कसरी शान्त गर्छौँ भनेदेखि अब कुनै पनि क्रियाहरू हामी केही समय गऱ्यौँ भनेदेखि हामी आनन्दले बस्यौँ अथवा हामी कुनै अब कुनै कुराले चिताएर पनि, आलम्बन बनाएर चिताएर पनि हामी तन्द्रामा पुग्यौँ भने पनि हाम्रो मन शान्त हुन्छ क्या। अनि त्यतिखेर पनि म कहाँ कहाँ पुगेँ जस्तो हुन्छ क्या, मान्छेलाई भ्रममा पर्छ। तर चित्तलाई शान्त गर्न त एकदम गाह्रो छ। कुनै पनि गुरुहरूले दिनुभएको क्रियालाई 100% निभाउनुपर्छ, 100% निभाउनुपर्छ।
ए
र त्यो चरम सीमामा पुगेपछि अनि त्यो चित्त शान्त हुन्छ, आफूभित्र प्रवेश हुन्छ। एकपल्ट मात्रै त्यो चुम्नुहोस् त, चुम्नुहोस् त के भन्नु अब, भन्ने शब्दै छैन कि।
है
त्यो सारा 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 कुराहरू चाहिँ नष्ट हुँदै जान्छ। अघि मैले भने नि, मेरो रिस, क्रोध, अहङ्कार यी सबै बिस्तारै बिस्तारै शान्त हुँदै जान्छ। हामी त के गर्छौँ अहिलेको साधना पद्धतिमा के गरेको छौँ भनेदेखि जति पनि हामीले आनन्दहरू समाएको छौँ त्यही आनन्दलाई समाएर चाहिँ त्यो क्लेश अझै थपिरहेको छौँ क्या, भरिरहेको छौँ, चित्तमा भरेको भरेको छौँ। र अझै पनि म के भन्छु भने अझै पनि मैले घमण्ड गरेको होइन है, म त त्यो कुराहरू त्यो अवस्था भोगेर आएको मान्छे हो नि त, म पनि भोगेर आएको मान्छे हो। र जति ध्यान गर्ने मान्छे साथीभाइहरूले म ध्यान गर्ने मान्छे यति वर्ष ध्यान गरेँ, यस्तो देखेँ उस्तो देखेँ भनेर भन्नुहुन्छ नि, उहाँले भन्नुहोस् कि तपाईँको मन शान्त भएको छ कि छैन, तपाईँको क्रोध शान्त भएको छ कि छैन, तपाईँको रिसहरू शान्त भएको छ कि छैन, होइन, त्यसलाई हेर्नुहोस्।
एकदमै एकदमै एकदम हो।
असली साधना त्यो हो, हामीले खोजेको साधना त्यो हो। होइन भनेदेखि आफूले याद गर्नुहोस्, कुनै सन्त महात्माको गुरुहरूकोमा गएर कुनै पनि सम्प्रदायमा गएर ध्यान गर्न जानुहोस्, तपाईँले त्यहाँ केही पाउनु छैन र पनि तपाईँलाई अलौकिक आनन्द आउँछ। किन आनन्द आएको छ त? किन आनन्द आएको छ? क्षणिक आनन्द भने किन आएको छ त आनन्द? हामीलाई सुख प्राप्त गर्नलाई आनन्द आएको हो? हामीमा समृद्धिको लागि आनन्द आएको हो? त त्यो समृद्धिको लागि पनि होइन, तर आयो किन आयो, कहाँबाट आयो त भन्दाखेरि हामीभित्रको आइमहरूले त्यो खोजिरहेको छ कि।
ए आफैले नै खोज्यो।
भित्रको आफूले होइन, भित्रको आइमहरू, आइम भन्नाले मेरो रिस क्रोधहरू तानिरहेछ, त्यसले तानिरहेछ, त्यसपछि मात्रै त्यो आनन्द आइरहेको अनुभूति भइरहेछ।
आएम ए ए तान्यो तान्यो ए
त्यसलाई हामीले जानेका छैनौँ, बुझेका छैनौँ हामीले।
ए छैन
आनन्द आएको छ भने आनन्द आएको छ भने झन् क्लेश थपेछ त्यहाँबाट।
भनेको छ है। ओ कस्तो गुह्य कुरा।
त्यो मेरो अनुभव है, यो शास्त्रले भनेको कुनै गुरुले भनेको होइन, मेरो यो एकदम ठेट अनुभव हो। यो आनन्द आउनुको कारण त्यो हो।
ए भनेपछि साधकले जानुपर्ने त धेरै रहेछ त है, धेरै अझै अझै सूक्ष्म, त्यसै सूक्ष्म भनेको रहेछ त यो
एकदम सूक्ष्म सूक्ष्म छ यो एकदम सूक्ष्म छ, धेरै सूक्ष्म छ।
है।
मन शान्त हुँदैन नि मान्छे अब अलौकिक पायो भनेर हामी दङ्ग परेको, मै दङ्ग परेको,
पहिला है।
ओहो मैले त अब त्यो परमाणुहरू पनि पाएँ भने आखिर परमाणु भनेको त मृत्युसहितको कुराहरू रहेछ। मरिसकेपछिको त्यो अकुशल, जब जुन दिन म माछा मासु होइन, मद्यपान धुम्रपान त्यही कुलतमा जन्मेको व्यक्ति हुँ नि त म त, मगरको छोरो, त्यसैबाट त आएको मान्छे। सबै त्यो अकुशलहरू त मेरो शरीरमा रहेछ नि होइन, मेरो क्लेशमा रहेछ, चित्तमा रहेछ नि त। त्यो नफ्याँकिकन मेरो प्राप्तले भनौँ, मेरो प्रयासले भनौँ, केले भनौँ, म त्यो अवस्था चुम्न पुगेछु होइन, म त ब्ल्याक होलमा पुगेछु। मलाई कति महिना कति वर्ष त म भयमै भयमै बिताएँ होइन।
भन्नुभयो पहिला, सही
मेरो माइग्रेन पनि भयो मलाई। अब यो यस्तो माइग्रेनहरू आउनु, यस्तो दुःखहरू आउनु साधकको लागि त धेरै राम्रो रहेछ, चुनौती रहेछ, धेरै राम्रो रहेछ, हो धेरै राम्रो, अगाडि बढ्नु रहेछ।
है। डिप्रेसन भयो भन्छ नि अहिले, यो त अघि बढ्नलाई रहेछ। सही हो।
यो त हामी भित्रको विकारहरू निस्किने रहेछ, तर हामीले चिनेका छैनौँ र चिन्ने गुरु पनि हामीले प्राप्त गरेनौँ क्या।
कस्तो मेन
राजनीति त्यहीमा दुःख छ क्या, त्यहीमा दुःख छ। अहिले हेर्नुहोस् साधकहरूलाई बढी के हुन्छ भनेदेखि केही न केही असरहरू गरिरहेको हुन्छ क्या, कमजोरीपन भइरहेको हुन्छ अथवा के भइरहेको हुन्छ, चिसो लागेको हुन्छ, के लागेको हुन्छ, कसो लागेको हुन्छ। अनि गुरुहरू ठाउँमा गयो, मलाई यस्तो यस्तो समस्याहरू पऱ्यो भन्यो भनेदेखि उहाँले के भन्ने एउटा शब्द भन्नुहुन्छ कि तिमीलाई भिटामिन 12 को कमी भएछ अनि भिटामिन डीको कमी भएछ, डक्टर ठाउँ जाऊ भनिदिन्छन् होइन। अनि डक्टर ठाउँ गयो, अनि डक्टर ठाउँ गयो, डक्टरले पनि त्यही देखाइदिइहाल्छ, अनि त्यही भनिदिन्छन्, त्यही खायो, अनि त्यही अलिक दिन खायो, अनि फेरि ठिक भयो, फेरि साधनामा हो, फेरि त्यही हुन्छ, त्यो त बाहिर निस्किँदै निस्किँदैन।
निस्किँदैन।
अनि यो मैले अनुभूति के कहिले पाएँ भन्दाखेरि मैले तिनै समथ विपसनाबाट मैले यो अनुभूति पाएँ कि मलाई यस्तो अवसर जुऱ्यो कि भन्तेज्यू सँगसँगै साधना गर्ने अवसर जुऱ्यो।
ए भन्तेसँगै
भन्तेसँगै उहाँले के भन्नु भने यो कामकाजले गर्दाखेरि दुर्गाजी मैले नि ध्यान गर्न पाइनँ, आज म ध्यान गर्न बस्छु, यहाँ कोही भेट्न आयो भनेदेखि चाहिँ अब भन्तेज्यू ध्यानमा छ भन्दिनँ भनेर उहाँको त्यो सही गरेर भन्नुभयो। अनि तिमी पनि बस्छौ अनि कस्तो तरिकाले के गरेर भनेर मैले बुझ्नु पऱ्यो नि।
पऱ्यो।
अनि खाजा खाइसकेपछि बिहान खाजा खाएपछि 8 बजीदेखि बेलुका 9 बजीसम्म बस्नुपर्छ भनेर भन्नुभयो।
ए
अनि 9 बजी त नहल्लिकन बस्नुपर्ने होला भन्दै चाहिँ म त सक्दिनँ भने, नहल्लिन पाउँछ, खुट्टा चेन्ज गर्न पाउँछ, साह्रै गाह्रो भयो भनेदेखि धम्म हल्लो वरिपरि घुम्न पाउँछौ, हल्ला गर्न पाउँदैन, बाहिर निस्क्नु पाउँदैनौ, दिउँसोको भजन गर्न पाउँदैनौ,
ए मौनमा
पाउँदैन भन्नुभयो। अनि हुन्छ बस्छु, अब यो अवसर पाएँ, मेरो त यो सौभाग्य हो भन्दै चाहिँ म बस्छु भने। अनि भन्तेज्यू र म बस्यौँ 8 बजी 6:30 बजी खाजा खाएर हामी रेस्ट गरेर 8 बजी बिहानदेखि बसेको। म चाहिँ बेलुका 8 बजीसम्म बसेछु।
बस्नु है। ए
भन्तेज्यू चाहिँ 9 बजीसम्म बस्नुभयो है। त 8 बजीदेखि बिहान 8 बजीदेखि बेलुका 8 बजी भनेपछि 12 घन्टा भयो। 12 घन्टाको अन्दरमा नडाँटी भन्नु पर्दाखेरि म चाहिँ 4 पल्ट चाहिँ मैले चाहिँ खुट्टा चेन्ज गरेँ।
गर्नुभयो।
भन्तेज्यू नन स्टप है, चलचटाउनु भएको छैन, जस्तो भयो त्यस्तै गरेर बस्नुभयो। अनि राजेन्द्र सर त्यो बसिसकेर उठ्दाखेरि त ओहो, त्यहाँबाट त म थिर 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 काम थालिगएँ नि, सबै लक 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 काम सबै कट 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 खाने, भित्र कहाँ कहाँ के के खाने खाने नि, यस्तो पीडा भयो कि।
ए है
अनि मैले भन्तेज्यूलाई अनि भने अनि के भएको मलाई यस्तो यस्तो भयो, म त साह्रै गाह्रो पऱ्यो, म त मर्न लागेँ, अन्त त उक्लिनु पनि सक्दिनँ भरिमा भनेर भन्दाखेरि अनि नडराउनु, यो तिमीलाई चाहिँ यो अहिले चाहिँ यो पृथ्वी तत्त्व हाई भएको छ, पृथ्वी तत्त्व र वायु तत्त्व हाई भएको छ, हो यसले नै हलचलन गराएको छ, अनि यो सब ठिक हुन्छ, चिन्ता मान्नु पर्दैन भन्नुभयो। त्यो साथ दिनुभयो क्या त्यसरी, डक्टर भठाउँ जाऊ भनेर भन्नु भएन क्या, यो हुन्छ, यो त तिम्रो विकार निस्केको यो भन्नुभयो।
ए भन्नु कस्तो निक्लेको। ए कस्तो
अनि म ढुक्क भएँ, त्यसरी बसेँ। अनि घर आउँदाखेरि पनि मलाई त्यो हप्ता 10 दिनसम्म त्यस्तै त्यस्तो फिलिङहरू भयो, पछि केही पनि भएन।
कस्तो दिव्य है,
कस्तो हेर्नु त, त्यो अब त्यसरी साधना गर्ने मान्छेसँग बस्दाखेरिको सरसल्लाहहरू अर्कै हुन्छ क्या, ऊर्जाहरू आदान प्रदान हुन्छ हेर्नुहोस्, त्यस्तो हुँदो रहेछ।
अर्कै हुन्छ, ऊर्जाको पनि आदान प्रदान भयो होइन। बुझ्नमा लाग्यो खास भन्तेहरू भनेको भन्तेजीहरू जुन भन्नुहुन्छ नि, जुन हजुरले पनि त्यत्रो अनुभूति पाउनु, भन्तेजीहरूको कस्तालाई चाहिँ भन्तेजी भनिँदो रहेछ, के रहेछ उहाँहरूसँग बस्दाखेरिको त जुन भनिहाल्नु, अलिकति भन्तेको बारेमा पनि बताइदिनुहोस् न दर्शकहरूको लागि।
सही कुरा गर्नुभयो। यिनीहरूलाई अब हुन त म त्यति भन्तेहरूसँग धेरै उठबस त मैले गरेको छैन, यही 2-4 महिना भयो सुरुवात गरेका। र भन्ते भनेपछि उहाँहरूले चाहिँ भगवान् बुद्धप्रति पुरै समर्पित अनि साधनामा पुरै एकदम समर्पित अनि त्यो दिव्यताहरू सबै चुन्नुभएका अनि धेरै नै कष्ट उहाँको, धेरै नै कष्ट भोगाइहरू हामीले देख्दाखेरि धेरै नै कष्ट भोगाइहरू र उहाँहरूले चाहिँ अब सबै कुराहरू छोड्नुभएको,
ए ए
उहाँले धन सम्पत्ति अब गृहस्थी जीवनहरू सबै त्याग्नुभएको,
सबै भन्तेको त्यही हो त?
प्रायः सबै त्यस्तै नै होला। एउटा भन्ते ब्रह्मबाट आउनुभएको थियो, मलाई सिकाउने भन्तेको गुरुको भाइ भन्नुहुन्थ्यो, उहाँसँग पनि सत्सङ्ग गर्ने अवसर मैले पाएँ। उहाँ त झन् कस्तो हुनु, पैसै नछुने, पैसै नछुने भन्थ्यो।
ए
बर्माबाट आउनुभएको थियो, इन्डिया घुम्नुभयो, नेपाल पनि घुम्नुभयो। पहिले उहाँहरूको घर पश्चिम रहेछ,
पैसा नछुए पनि उहाँहरू त गुम्बामै बस्नुहुन्छ होला नि, बस्न त फेरि।
गुम्बामा बस्ने, दिएको खाने, त्यो दानबाटै चल्ने सबै, यति पैसा लिए पनि नभन्ने, यति पैसा लिए पनि नभन्ने, दानबाटै चल्ने।
ए नभन्ने।
अझ मलाई त उहाँ भन्तेले के भन्नुभयो भनेदेखि, दुर्गा तिम्रो साधना मलाई एकदम ठिक लाग्यो, यो 10 वर्ष भयो यहाँ मैले खोलेको, 10 वर्षमध्येमा तिम्रो 2जना मैले चाहिँ ध्यान गर्ने मान्छे मैले पाएँ, त्यस कारणले गर्दाखेरि तिमी यहाँ आउनु नटुटाउ, तिमीसँग पैसा भएन भने त्यसको चिन्ता नगर, तिमी आऊ, तिमीलाई आउन खर्च भएन भने म खर्च दिन्छु, आऊ ध्यान गर।
ए
त्यहाँसम्म भन्नुभयो क्या, तिमी गृहस्थी घर छोडिदेऊ, अब तिमी घरै छोड, जतिखेर तिमी छोडिदेऊ, तिमी घरमा बस्ने मान्छे नै होइन भनेर भन्नुहुन्छ कि।
ए घरै छोडिदियो भन्नु? ए साधना हजुरलाई भित्र अन्तर्हृदयबाट त त्यस्तो आउँदैन नि, किनभने हजुरको जिम्मेवारी होला नि त।
साधनाको होइन, त्यो पछि मेरो आइसकेको छ, आइसक्यो।
ए भन्नुभयो यसो।
त्यही त मैले अघि भनिहालेँ नि, चित्त र चेतना र शरीर छुट्न जति गाह्रो छ, गृहस्थी, हामी गृहस्थीहरूले गृहस्थी नै छोड्न त्यति गाह्रो छ कि
है हुन त यो सुवास्य शीघ्रम गरिहाल्नुपर्ने चिज हो, किनभने मृत्यु कहिले छ हामीलाई थाहा छैन, उसले त जहिले पनि लिएर जान्छ होइन भनेपछि, तर हामी त त्यो राग छ होइन चित्तमा, मेरो श्रीमती, मेरो छोरा, मेरो परिवार, मेरो घर, मेरो व्यवसाय, यो हट्नलाई चाहिँ गाह्रो छ।
थाहा छैन। हो, हजुर हजुर हो, चित्तमा साह्रै गाह्रो, साह्रै गाह्रो छ। त्यही हो। अनि त्यही हो, भन्तेहरूले सबै कुराहरू छोडेको हुँदो रहेछ कि, सबै कुराहरू नरिसाउने होइन, नरिसाउने, उनीहरूको रिस नै छैन।
ए
रिसायो भनेदेखि अब
उहाँहरूसँग बस्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? मलाई त्यो अघि त भनिहाल्नु, तर पनि तपाईँले धेरैचोटि कतिचोटि जानु भन्तेहरूसँग कतिचोटि बस्नुभयो, कस्तो अनुभूति एकदम बस्दाखेरि
म त्यहाँ 3-4 पल्ट गएँ। त्यो अनुभूति त अब एउटा चाहिँ अनुभूति मलाई डर लाग्थ्यो हेर्नुहोस् होइन, मलाई त्यो पहिले धेरै डर लाग्थ्यो, त्यसपछि पनि मलाई डर लाग्थ्यो, किन म एउटै कोठामा हामी श्रीमतीहरू सुत्दा, श्रीमतीसँग सुत्दाखेरि पनि वल्लो खाट पल्लो खाट सुत्दाखेरि पनि मलाई डर लागिरहेको थियो कहिलेकाहीँ क्या।
पहिला सुरुमा चाहिँ?
त्यस्तो डर पनि मैले त्यहाँबाट त्यहाँ छुट्यो क्या त्यो भन्तेहरूले।
पुरै? ओहो
अनि मलाई त यो के हो भन्दै चाहिँ म यस्तो यस्तो भयो भन्दाखेरि अनि उहाँले भन्यो तिम्रो त त्यो सामान्य डर हो, डर भएको मान्छे कति आउँछ यहाँ हिँड्न नसकेको फलानु दाइ उहाँ हेर्नु त भन्नुहुन्थ्यो, एउटा राजन भन्ने हुन्थ्यो, उहाँ हिँड्नै सक्नुहुन्थ्यो थियो।
ए ए
अनि उहाँ अहिले हिँड्नु सक्नुहुन्छ, उहाँ पनि प्रायः उहाँ नै बस्नुहुन्छ, उहाँ टेकुको श्रेष्ठ हो, उहाँले पनि ठुलो योगदान गर्नुभएको छ त्यहाँ त्यो धम्मलको लागि। उहाँहरू त्यसरी बस्नुहुन्छ, हिँड्न नसक्ने मान्छेहरू पनि यहाँ हिँड्न सक्छ, त्यस्तो पवित्र ठाउँ हो। अब उहाँहरू त अब भनौँ न बिहान बेलुका नै पाठ पूजाहरू गर्ने, पाठ पूजा ध्यानमा गर्दा पनि हामीले पनि त्यो पाठ पूजा गर्नुपर्छ, आधी घन्टा बिहान आधी घन्टा उहाँसँगै पाठ पूजा गर्नुपर्छ सँगै बसेर।
गर्ने हो आफ्नो त्यो सँगै बसेर। ए ए
सुरु सुरुमा त अब अड लाग्थ्यो,
त्यो दीक्षाहरू लिने तपाईँले त केही लिनु भएन नि त्यहाँ बसेर उहाँहरूसँग अभिषेकहरू
दीक्षा भन्दा पनि त्यहाँ अब त्यस्तो त्यो दीक्षाहरू भन्दा पनि के हुन्छ भने उहाँहरूको चाहिँ अब त्यो त्रिशरण भन्छ नि, त्यो त्रिशरण चाहिँ गर्नुपर्छ।
गर्नुभयो? ए
र उहाँले भन्नुहुन्छ कि बुद्ध धर्म मानेर चाहिँ बौद्धिस्ट नै हुनुपर्छ भन्ने छैन, ज्ञानले हो।
छैन छैन।
बुद्ध भनेको त ज्ञान हो नि, ज्ञान सबैले लिनुपर्छ भनेर उहाँ त्यति फराकिलो हुनुहुन्छ कि।
कस्तो कस्तो फराकिलो हेर्नु त, एकदम
तर हामीले नबुझेको रहेछ क्या, हामीले नबुझेको रहेछ।
जस्तो है।
हामीले भन्दा मैले चाहिँ नबुझेको रहेछु क्या, मैले मेरो खोज हुँदा है
मैले त झन् के बुझेँ होला र हजुर त्यत्रो ध्यान गर्ने मान्छे
नबुझेको रहेछु। अहिले त्यो अब मलाई यस्तो लाग्छ कि पानीका पानी दुधका दुध छर्लङ्गै पुरै प्रमाणित, हेर्नु प्रमाणित, कस्तो प्रमाणित छ हेर्नु त।
है, छर्लङ्गै
अब अझै यति बुझ्दा त मलाई प्रमाणित लाग्छ, त्यहाँ झन् अझै भित्र पसेर सबै कुराहरू बुझ्न थाल्यो भने त के होला र?
है। भनेपछि पहिलाको भन्दा हजुरको यो अहिलेको आजको दिनसम्म धेरै हजुरलाई छलाङ मारेको अनुभूति भयो।
एकदम छलाङ छलाङ।
आहा,
त्यहाँको त्यो उहाँको देशनाले पनि र मेरो आफ्नो अनुभूतिले पनि अहिलेसम्म कि उहाँहरू बाहेक कसैले पनि तेरो अनुभूतिबाट यस्तो यस्तो भनेर मलाई भन्नुभएको थिएन, होइन। हुन त म गुरुहरूसँग धेरै चाँडो पनि म पुगिनँ।
जानु भएन हो,
म विपसना गोइङ्का गुरुको विपसना पनि मैले 10 दिने शिविर 5वटा शिविर गरेँ है, 5वटा गरेँ र 3टा गर्दाखेरि अर्कोबाट के पाउँछ नि त, एउटा खै के भन्छ, त्यो किन नगरेको भनेर साथीभाइले भन्नुहुन्थ्यो कि, तर मलाई त्यहाँ भित्रबाट नै मलाई त्यो गर्न मन लागेन क्या, आएन, भाव आएन।
गर्नु है 5वटा विपासना। ए आएन, भाव आएन।
किन आएन भन्दाखेरि म किन त्यहाँ 5वटा चाहिँ शिविर गर्न म त्यहाँ भौतारेँ भन्दाखेरि मलाई त्यतिखेर त्यो भित्रबाट मौन बस्न चाहिँ अति लाग्ने क्या, त्यो म मौनको लागि नै म त्यहाँ प्रवेश गरेँ।
ए
तर म त्यो विपसनालाई नै फलो गर्छु भनेर चाहिँ मलाई त्यो भाव चाहिँ आएन क्या,
आएन। ए त्यसबाट हजुरलाई पूर्णता हुन्छ भन्ने बोध भएन।
कताबाट कताबाट भएन क्या, कता कताबाट भएन।
ए
अनि त्यहाँ जाँदाखेरि त अनि यो समत विपसना र त्यो विपसना त आकाश जमिनको फरक रहेछ,
किन त्यस्तो फरक हुन्छ? आखिर एउटै होइन र, किन फरक हुने रहेछ?
होइन, फरक एकदम फरक हुन्छ, आकाश जमिनको फरक, आकाश जमिनको फरक।
हो, ल बताइदिनुहोस् न दुर्गाजी, यहाँ कति दर्शकहरूलाई त रुमल्लिरहनु भएको छ।
अब यो गोइङ्का गुरुको विपसनामा चाहिँ के हुँदो रहेछ भनेदेखि शीर्ष पाउत चाहिँ अब मन चित्त लगाएर हेरिबस्नुपर्छ नि त, ल्याउनुपर्छ ल्याउनुपर्छ ल्याउनुपर्छ, यो काहीँ न काहीँ अमल हुन्छ होइन। अब त्यहाँ नचिताउनु ननिदाउनु त्यहाँ चाहिँ त्यो स्लोगनै छैन होइन।
ननिदाउनु।
अब त्यहाँ आचार्यहरूले चाहिँ अब बसेर चाहिँ हेर्ने हो। अब आचार्यहरू एकजना आचार्य पनि बोल्नुहुन्न, जति त्यो अब अडियोमा गोइङ्का गुरु बोल्नुहुन्छ त्यति नै हो है। अनि अब आफ्नो अनुभूतिहरू सेयर गर्नु पनि ती गुरुहरूसँग नपाउने होइन, समय पनि नपाउने, छुट्याइहाल्ने समय होइन, बसेर ढुक्कसँगले चाहिँ आफ्नो सबै मनका कुराहरू बोल्न पनि नपाउने। अनि त्यो भएपछि मलाई कता कता त्यहाँ जान मलाई इच्छा लागेन क्या, जाने इच्छा लागेन। अनि त्यत्तिकै अब यसै ध्यान गरिरहेको थिएँ, यस्तै फेसबुकको माध्यमबाट त्यहाँ समत विपसनाको एड्रेस पाएँ, फोन गरिहालेँ। फोन गर्दाखेरि अनि उहाँले बोलाउनु भयो। अनि त्यहाँ जाने अवसर पनि निकै समय लाग्यो, छट्टै कहाँ पाउँछ नि त अध्यात्ममा पाइँदैन होइन, समय लाग्छ।
पाइँदैन, सही हो।
अनि म गएपछि चाहिँ अनि उहाँले आफूले भन्नुभयो यो त कहाँ हो, यो त युनिभर्सिटी हो, यो त यो त्यो विपसना भनेको त माध्यमिक तहको हो भन्नुभयो।
ए ए अँ अँ
होइन, उहाँले के यो गफै लाउनु हो कि जस्तो पनि लाग्यो क्या मलाई होइन। अनि त्यस्तो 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 हुन्छ नि त, सुरुमा त आउँछ नि त।
आउँछ हो, त्यही त
अनि के चाहिँ रहेछ भने चाहिँ अनि गइयो। अनि जाँदाखेरि त पहिलोपल्ट बस्दाखेरि त्यति सामान्य भयो, त्यति कुरो बुझिएन। अनि दोस्रोपल्ट तेस्रोपल्ट हुँदा त निकै राम्रोसँग बुझ्यो, ओहो यो रहेछ नि त्यहाँ
है। भनेपछि ज्ञान एकदम महत्त्वपूर्ण रहेछ ध्यानको लागि पनि।
ज्ञान। ध्यानको लागि ज्ञान, ज्ञान भएन भनेदेखि ध्यान बेकार छ।
छ हो, कस्तो दिव्य कुरा गर्नु।
किन भनेदेखि अनुभूति प्राप्त हुन्छ नि। अघि हामीले भनौँ न, हामीले त्यो जुन चैतसिक आहारले जे खोजेको छ त्यो प्रकट हुन्छ, त्यो प्रकटमा हामी अल्मलिरहेको हुन्छौँ देउता देउता ईश्वर भनेर होइन।
भनेर भ्रममा
त्यो अज्ञान हो नि त, हाम्रो अज्ञान रहेछ नि त होइन। त्यो त अनित्य रहेछ, यो त आउँदैन, यो फेरि आउँदैन, यो आउनु पनि सक्छ आउनु पनि सक्दैन भन्ने त्यो ज्ञान हामीलाई भएन नि त। हामी त्यहीँ अल्मलिराख्यौँ क्या, आउँछ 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 भनेर होइन।
भएन हो। हो,
झन् संस्कार बनाएर बस्यो नि त, थुपरियो, झन् अहङ्कार पो हुन्छ, रिस पो उठ्छ त, तनाव आउँछ, तनाव विसर्जन हुँदै हुँदैन
बस्यो, थुपरियो। कस्तो दिव्य कुरा।
होइन। अनि हो यो रहेछ, यो यसरी नै गोइङ्का गुरुको विपसना र अनि यो समत विपसना फरक। समत विपसनालाई पनि मलाई हल्का अलिकति केही त्यो थाहा छ, विमल भन्तेज्यूले चाहिँ अलिकति परिमार्जन गर्नुभएको रहेछ।
हजुर।
ज्ञान चाहिँ बुद्धकै हो, अनि सिकाउने अलिक परिमार्जन चाहिँ उहाँले गर्नुभएको रहेछ।
ए अँ
उहाँ चाहिँ जीवित हुनुहुन्न, मृत्यु भइसकेको रहेछ विमल भन्तेज्यू बर्माको।
ए हुनुहुन्न अहिले। ए अँ ए
अनि समत विपसना भनेको बर्माबाट आएको रहेछ क्या भन्ने मलाई लाग्यो।
ज्ञान। ए तर जान त यहीँबाटै गएको त होला नि,
अब बुद्ध भगवती यहीँबाट
बुद्ध भगवान्को यहीँबाट गएको, त्यही त।
होइन त हामी कस्तो अज्ञानतामा छौँ भने त भगवान् बुद्ध यहाँ जन्मिनु भएको, होइन, बुद्ध नेपालमा जन्मेको भनेर चाहिँ हामी अहङ्कार गर्छौँ, तर उहाँको शिक्षा चाहिँ हामीले सी पनि छैन रहेछौँ होइन, स्कुल लेभलमा पनि छैन।
त्यही त। गर्छौँ। छैन छैन, त्यो त छैन, त्यो अलि छैन।
हेर्नुहोस्,
शान्ति शान्ति भनेर चिच्याइन्छ, नारा लगाइन्छ, खोइ त आफ्नो अन्तस्करण शान्त भएको, चित्त शान्त भएको खोइ
चाहिन्छ लगाइन्छ, शान्तै छैन। उहाँलाई हामीले सम्मानै गरेर रहेछौँ होइन त, कति अपहेलना गरेर रहेछौँ हामीले।
छैन छैन। एकदम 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 मलाई पनि त्यस्तै लाग्छ, एकदम एकदम।
किन भन्तेज्यूले भन्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो यो चार अपाय अनि मनुष्य लोक 1 अनि देवलोक 6 ब्रह्मलोक 20 गरेर 31वटा लोकहरू छन् अरे। 31 लोकको पनि शास्ता ईश्वर भगवान् बुद्ध अरे।
ओहो हे भगवान्।
कहाँसम्म ठुलो रहेछ हेर्नु त, आमामामा। देवको देव ब्रह्माहरू पनि भगवान् बुद्धकोमा ज्ञान सिक्न आउनुहुन्थ्यो अरे, त्यो भन्नुहुन्थ्यो कि बुद्ध भनेको त ज्ञान रहेछ।
हो नि, सही।
अनि हामीले त हेर्नु त बुद्धलाई चाहिँ हामीले वास्तै गरेर हुन्थ्यो क्या। अहिले आफूले आफूलाई यसो कहिलेकाहीँ चाहिँ मनमा आउँदाखेरि, भावमा आउँदाखेरि अनि बुद्धप्रति श्रद्धा जागेर आउँछ, रुन मन लाग्छ कि।
आँसु आउँछ है ध्यानमा, कहिलेकाहीँ लेख्नुहुन्छ नि तपाईँले भावमा, त्यो आज ध्यान बस्दाखेरि आँसु आउँदाखेरि चाहिँ यो चराचर जगत आफै नै हो भन्ने त्यो भान हुन्छ भन्ने कहिलेकाहीँ लेख्नुहुन्छ नि तपाईँले।
हो त, हो त, सरासर दुःखै दुःख हेर्नु त कति दुःख छ होइन। मलाई अचम्म लाग्छ क्या, म दृढ मान्छे हो कि जस्तो लाग्छ क्या, एउटा कस्तो खालको मान्छे जस्तो लाग्छ आफूलाई आफूलाई कहिलेकाहीँ त्यस्तो लाग्छ क्या। यस्तो कुराहरू आभास हुँदाखेरि म किन यिनी अल्झिरहेको छु,
दुखालयमा होइन,
किन दुःखलयमा अल्झिरहेको छु म, त्यस्तो लाग्छ। अनि त्यो सँगै त्यही मैले त्यही दिएको छ कि, अनि त्यही चित्त र शरीर क्या
तर सुखालयमा सुखालयले तानिसकेको छ हजुरलाई। यतिको यो अवस्थामा यो ऊर्जावान यो भएर त्यो भित्रको प्यास हो।
प्यास हो। अब हजुरले भनेको जस्तो त्यो प्राप्त कहिले आउँछ आउला होइन, त्यो प्राप्त
सही हो। होइन, हजुरले पुरुषार्थ गरिरहनु भएको छ नि, शिवपुरी बाबाले भन्नुभएको छ नि पुरुषार्थ गर भनेर पर्छ।
त्यो त गरिराख्नुपर्छ।
सही हो,
ध्यान भनेको पुरुषार्थ त रहेछ, मर्नुपर्छ, मर्नुपर्छ, दुःख पीडा सहनुपर्छ।
एकदम एकदम है पर्छ,
यो क्षणिक आनन्द आनन्द भनेको उफ्रेर ध्यान होइन, ध्यान यो ध्यान होइन, अहङ्कार हो,
हुँदैन त्यो त। सही, एकदमै अहङ्कार उम्ल्यो।
अहङ्कार हो। कहाँ मर्नुपर्छ, मृत्यु सही हुनुपर्छ, त्यस्तो पीडा
हामीलाई यहाँ एकछिन बस्दाखेरि यहाँ एउटा कमिलाले टोक्छ, यो गर्छ, ल हेर्नु न, त्यो सच्चा साधकहरूलाई त त्यो प्रति प्यास हुँदा त यो शरीर भानै भएन नि, होइन र?
हुँदैन। त्यो शरीरै उसलाई त्यो शरीर छ भने नै हुँदैन त,
हुँदैन। अनि त
त्यो चेतना त्यहाँबाट उठ्छ त। दुख्ने भनेको चेतनाले हो नि होइन र,
सही हो, चेतनाले।
चेतनाले हो नि। त्यो चेतना त्यहाँ आउँदैन, कहाँ पुग्छ पुग्छ चेतना, मर्नै पर्यो।
अनि त त्यो चेतना नहुनलाई त मर्नै पर्यो, मर्नै पर्यो है। कस्तो छ
पीडा खप्नुपर्छ, दुःख खप्नुपर्छ।
गर्नुपर्छ। सही। नमन गर्छु हजुरको यो साधनालाई नतमस्तक, किनभने एकदमै यो जुन दृढता रूपमा अरूप्रति पनि अहोभाव राखेर आफू यसरी साधनामा लागिरहनु भएको छ।
यहाँलाई पनि नमन गर्छु,
हजुरको साधना फलीभूत होस् दुर्गाज्यू।
धन्यवाद। यहाँलाई पनि मेरो केही कुराहरू राख्ने अवसर दिनुभएको छ। अघिल्लो अङ्क पनि दिनुभयो, अहिले पनि दिनुभएको छ होइन।
म आफूलाई पनि अहिले पनि एकदम यो अङ्कमा निकै आनन्दको अनुभूति गरेँ, किनभने यो आज वृक्षको मुनि बसेर साउने सङ्क्रान्तिको दिन, यो दिव्य दिनमा आज हजुर जस्तो साधकसँग सत्सङ्ग हुन पायो।
हजुर
म आफू पनि धेरै नतमस्तक छु।
धन्यवाद राजन सर। यहाँ त म कति सम्झिन्छु, यहाँको युट्युब च्यानल पनि हेर्छु। अब म चाहिँ हेर्दाखेरि के कसरी हेर्छु भनेदेखि त्यो मान्छेको त्यो भावहरू कस्तो छ त्यो सट्टै हेर्छु।
हजुर।
अलिक मान्छेको भावको कडा नै आएको छ भने तर म त एकदम नन स्टप हेर्छु होइन। एउटा तपाईँले सेयर गर्नुभएको थियो यो गुरुको बारेमा सत्सङ्ग गर्नुभएको थियो नि,
ए हाम्रो अर्जुन ढकालज्यू,
नाम के खनाल ढकालजी हो, उहाँको त मैले सेयरै गरेको छु, मेरो फेसबुक लाइभमा नि मैले सेयर गरेको छु होइन। भने म मेरो आफ्नो फेसबुकमा अरूलाई म त्यहाँ स्ट्यान्ड दिन्न नि,
स्थान दिनुहुन्न। सही हो। होइन, आफ्नो आफ्नो भाव हो हजुरप्रति, किनभने हजुरलाई जे इच्छा छ।
म प्रति भाव लाग्छ, म सुन्छु, म हजुरको कुराहरू सुन्छु।
हजुर।
अनि त्यो अर्को हाम्रो त्यो अर्को युट्युब च्यानल चाहिँ के आभूषण हो कि खै के नाम, सुभाष अगमजी, उहाँको पनि साधकहरूको साधक चोइस गर्छु कस्तो छ।
ए सुभाष अगमज्यूको, हजुर।
अहिले भर्खर उहाँले चाहिँ एउटा इन्टरभ्यू दिनुभएको छ एउटा साधकको कुटी बनाएर बस्नुभएको रहेछ, उहाँको राम्रो सुन्छु,
होइन, उहाँले धेरै ठुलो कर्म गरिरहनु भएको छ।
ठुलो कर्म गर्नुभएको छ।
अहो अहो, यो त हाम्रो यो सनातनको लागि ठुलो कर्म गरिरहनु भएको छ।
उहाँको मैले दुईपल्ट दोहोऱ्याएर हेरेँ, अनि फेरि उहाँले टुक्रा टुक्रा राख्नुभएको रहेछ, अनि टुक्रा टुक्रा पनि अघि बिहानसम्म हेर्दै थिएँ, धेरै राम्रो।
ए कस्तो राम्रो
होइन त्यस्तै त्यस्तै साधकहरूको खोजी खोजी हुन्छ, खोज हुन्छ, सुन्न मन लाग्छ सत्य कुराहरू।
है
अनि मलाई पनि यस्तो लाग्छ, साधकहरूले कसैले आएर नबुझेको कुराहरू सोधिदियोस् भन्ने मलाई लाग्छ र म आफ्नो फेसबुकमा म लेखेर राख्छु, तर म प्रायः कसैले सोध्दैनन्।
है।
किन हो कसैले सोध्दैनन्, खोजी निजी गर्दैनन् त। कि मेरो भाव नबुझेर हो, अर्थात् मेरो अहङ्कार हो, होइन। म चाहिँ किन भनेदेखि मैले फेसबुकमा यसरी सानो सानो कोटेसन, मलाई धेरै लामो लेख्न आउँदैन, सानो सानो लेख्छु। लेख्नुको कारण के हो भनेदेखि म धेरै यसमा पीडित भएको मान्छे हो क्या। यसमा खोज कहीँ पाउँदैन थिएँ नि त, कसैलाई पाउँदैन थिएँ, कहाँ कसलाई सोध्ने, कहाँ जाने, होइन, कसैले के भन्दै पनि हुन्थ्यो कि भने यस्तो तृप्त खोज थियो। अनि कति बुकहरू किताबहरू ल्याएर पनि अध्ययन गर्थेँ, पढ्थेँ, होइन। अनि त्यो मैले पाएको कुराहरू त्यहाँ भेट्दिनँ थिएँ, अनि पढेको नपढेको एउटै लाग्थ्यो कि मलाई, के काम लाग्थ्यो त्यो, कहाँ के हुन्थ्यो, होइन।
अनि के काम र होइन,
त्यो खोज यति थियो, यति थियो, यति थियो। अनि बडा त्यस्तो व्यक्ति, म जस्तो व्यक्ति यो दुनियाँमा हुनसक्छ भनेर अनि म फेसबुकमा सानो सानो कोटेसनहरू लेखेर राख्छु। किनभने मेरो एउटा सानो शब्दले पनि कसैको त्यो साधनामा त छलाङ मार्छ नि त।
कसैको हो एकदम एकदम। त्यो त एकजनाको जीवन परिवर्तन हुनु भनेको त उसको घर, समाज, परिवार, विश्व ब्रह्माण्डकै कल्याण हुने हो त, सबैको कल्याण हो यो त।
विश्व ब्रह्माण्ड कल्याण हुन्छ नि। अब विपसना गुरुहरू त्यही भन्नुहुन्छ नि त, अब विपसनामा एउटा मान्छे प्रवेश गरायो भने पनि तिम्रो धेरै कल्याण हुन्छ भनेपछि त सुरुवात हुन्छ।
अनि कस्तो त्यो त सुरुवाततिर हो। ल दुर्गाज्यू, धेरै धेरै आभारी छु ल यो एक घन्टाको सत्सङ्गलाई।
धन्यवाद यहाँलाई पनि मलाई अवसर दिनुभयो।
हस् हस्,
यो च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मेरो कोटी कोटी नमन छ यहाँलाई।
जय होस्।
जय होस्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।